नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई पुनमको परिवारमा। म पुनम भट्टराई र अहिले चाहिँ म छु विराटनगरबाट साथीहरू। र आज चाहिँ म विराटनगरमा आफ्नो नयाँ घरबाट चाहिँ यो नयाँ भिडियो सुरु गरिराखेको छु, त्यो पनि सिर्फ हजुरहरूको लागि साथीहरू। अनि आज चाहिँ मैले धेरै दिनदेखि म सोचिरहेको थिएँ क्या, म यो नयाँ घरको भ्लग बनाउँछु भनेर। सो गाइज, मेरो चाहिँ घर अब फाइनली रेडी भइसकेको छ। अनि यसरी हेर्दा चाहिँ यस्तो लुक देखिन्छ। अनि अहिले भित्र चाहिँ अब सबै हाम्रो काम चाहिँ सकिसक्यो। अनि भोलि या पर्सिदेखि चाहिँ सामानहरू सिफ्ट गर्ने भनेर चाहिँ हामी तयारी गरिराखेको छौँ। यताबाट चाहिँ यस्तो। अनि यो खाली घरको चाहिँ यसो खाली पनि काम त अब त्यो फर्निचरहरूको पलङहरू चाहिँ बन्दैछ कि। अनि हाम्रो चाहिँ गेट चाहिँ यस्तो छ, अनि दिवालहरू यस्तो। अनि यो चाहिँ अब हाम्रो भट्टराई निवास। अनि हामी चाहिँ अब छिर्यौँ घरभित्र। यो चाहिँ पुरै आँगन। यो चाहिँ पछाडि जाने बाटो। अनि यो चाहिँ मैले फुलबारी बनाएको, अलिकति फुल रोप्नलाई। अहिले चाहिँ यस्तै गज्याङ गुजुङ छ। अनि यता पनि छ। यो चाहिँ हाम्रो ठिक बाहिरको बरन्डा। अनि भित्र चाहिँ त्यो पलङ टेबलहरू बनाउँदै हुनुहुन्छ, त्यही भएर अलिक घ्यार्र घुर्र आवाज आइरहेको छ। यो चाहिँ पछाडिको हाम्रो धाराहरू, कल। अनि यो चाहिँ मोटरको घर। अनि पछाडि चाहिँ यस्तो छ हाम्रो। अहिले चाहिँ गज्याङ गुजुङ नै छ। अनि यो चाहिँ मैले अलिकति सब्जीहरू लगाउनलाई बनाएको, यस्तो पानी जमेछ। अनि यो चाहिँ यतापट्टि आउँछ। यस्तै छ गाइज। अब भित्रको चाहिँ मैले अहिले त्यो एकदम सामानहरू घ्यार्र घुर्र मसिनहरू चलेको भएर भित्रको चाहिँ मैले देखाइनँ। अहिले चाहिँ यो मेरो बाहिरको हो। बाहिरको लुक चाहिँ यस्तो छ। अब चाहिँ पर्सिदेखि चाहिँ सायद हाम्रो सामानहरू यता सिफ्ट हुन्छ। कत्रो कटहर फलेको, कत्रो कटहर फलेको, म त मरेँ साथीहरू, हेर्नु न त्यहाँ कटहर। देख्नुभयो कटहर? एक, दुई, तिन, चार, चारवटा छ, चारवटा गर्नु त हुँदैन भन्छ नि, त्यही पनि अब गन्थेँ मैले, औँलाले चाहिँ गरिनँ है, मैले यस्तो मुखले मात्रै गनेँ। यस्तै छ साथीहरू हाम्रो घर बाहिरबाट चाहिँ। भिडियो पनि राम्रोसित बनाउन आउँदैन। यो चाहिँ मेरो लाछा। नमस्ते। उता गएर आइसक्यो? भोलि होइन वर्तमान? ए। ए।
सबै पहेँलो पहेँलो आराम माऱ्यो मलाई।
ए, आज गाइज, अनि मान्छेले चाहिँ के सोध्छ अनि के हुन्छ होइन, आज मसित त्यस्तै भयो के। म चाहिँ सोचिरहेको थिएँ आज उता आफ्नो नयाँ घरमा गएर चाहिँ, अनि आज चाहिँ मेरो खाली घर छ नि त अहिले, सरी, त्यो घरको चाहिँ म होम टुर देखाउनु पऱ्यो भनेर सोचिरहेको थिएँ। धेरै दिनदेखि सोचिरहेको छु क्या, त्यही गर्छु भनेर गएको। तर त्यहाँभित्र चाहिँ हाम्रो पलङ अनि अस्ति टेबल सेबलहरू के के बन्दैछ नि त, घ्यार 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 गुरु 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 गरेर म चाहिँ अब भाइहरूले काम सकिसक्नुभयो होला भनेर गएको थिएँ, तर सकेको रहेन रहेछ। त्यही भएर यस्तो बनाउनै सकिनँ क्या। अनि मैले अलिअलि बाहिरबाट चाहिँ जति खिचेको छु त्यति चाहिँ म यसमा हाल्छु। अनि मलाई चाहिँ कस्तो अब आफ्नो घर होइन देखाउन मन लाग्छ नि त, मलाई त लाग्छ देखाउन र म देखाउँछु पनि। अनि हजुरहरूले साथ सपोर्ट पनि दिनुहुन्छ भन्ने पुरा आशा गरेको छु। अनि त्यस्तै भयो, अनि म घर आएँ, खानासाना पकाइसकेँ, मैले चाहिँ खाइसकेँ, किनकि आज घरमा चाहिँ अब त्यो कामहरू आज सिद्ध्याउने भनेर ढिलै हुन्छ होला नि, 8:30 भइसक्यो। मेरो बुढा पनि आइसकेको छैन, अनि बाबु पनि अब कामबाट आउँछ। अनि आज चाहिँ मलाई क्या कस्तो पाकेको फर्सीको सब्जी खान मन लागेको कि साथीहरू। अनि मैले त्यो भाइलाई भनेको थिएँ कि, अनि मैले चाहिँ ल्याएर, अनि मैले चाहिँ, अनि मेरो छोरा चाहिँ अब यो फर्सी खाँदैन, अनि त्यही भएर उसलाई चाहिँ मैले चिकन ल्याइदिएको थिएँ होइन।
तर चिकन चाहिँ मैले बनाइनँ, चिकन चाहिँ मैले राखेँ। अनि किनकि अलिकति चिकन उसलाई हिजोको रहेछ, त्यही भएर उसले त्यो खाइहाल्छ। मेरो छोरा चाहिँ एकदमै चिकन लभर छ क्या, अनि चिकन भयो भने चाहिँ मजाले खाइदिन्छ होइन। अनि कामबाट आएपछि मजाले खायो भने खुसी पनि लाग्छ, त्यही भएर अनि उसको लागि अनि मैले चाहिँ चिकन चाहिँ नपकाएर आज मैले पाकेको फर्सी पकाएको है साथीहरू। अनि यो चाहिँ मेरो बुढाको लागि है साथीहरू, यहाँ यति थियो। मैले आज खानासित साथीहरू यो फर्सीको सब्जी र माम खाएको, यति खाना खाएँ त्यो खाएँ पेट टन्न भरे म अब ह्यान्डल पनि गर्न नसक्ने भएको छु। अनि आजको भिडियो चाहिँ यस्तै यस्तै भयो कि साथी, अब के सोचिन्छ कहिले के हुन्छ, अनि ऱ्यान्डमली यस्तै यस्तै नै भयो। अनि म हजुरहरूलाई के देखाउँदै थिएँ भने नि, आज चाहिँ मैले यो लाछा लगाएको थिएँ क्या। अनि यो चाहिँ मलाई मेरो दिजूले आफ्नै हातले बनाएर पठाइदिइसकेको। अनि कपाल चाहिँ यत्रो छैन न, अनि रहर चाहिँ फेरि यस्तो लरक्क पारेर लाउन मन लाग्छ होइन। मेरो दिजूको पो यत्रो मोटो यत्रो लामो कपाल छ, सुहाउँछ, अब आफ्नो त छैन। अनि मैले त्यही पनि जसै तसै आज कता कता के के गरेर लगाएको थिएँ। अनि मैले त्यो दिजूलाई सानो सानो दुइटा बनाइदिन्छु न, दुई चुल्ठी बाट्न भनेको छु क्या, दिजूले बनाइदिन्छु पनि भनेको हुन्छ। के गर्नु साथीहरू, मेरो सँगसँगै कपाल पनि जाँदो रहेछ। पहिला त थियो नि यति लामो, के के भयो के के भयो जिन्दगीमा, त्यस्तै हो। अनि जे छ र आफूसित जे छ त्यसमा खुसी हुनुपर्छ। अनि म चाहिँ आफ्नो यो कपालसित पनि खुसी छु, अझ यसलाई बनाउने कोसिस गर्छु अनि रहर लागेपछि लाछा पनि लाउँछु। त्यस्तै भन्दै साथीहरू आजको भिडियो चाहिँ म अब एन्ड गर्छु क्या, किनकि यस्तै हो। अनि अहिले जब घरको सामानहरू अब 2 दिनमा सिफ्ट गर्ने भनेको छ नि त यताबाट, तर कहाँबाट सुरु गर्ने के सुरु गर्ने नै थाहा भएको छैन क्या। अनि कस्तो यो चाहिँ अहिले राम्रो छ उता सिफ्ट गरेर सबै उता मिलाइसकेपछि चाहिँ लामो सास तान्छु होला जस्तो भएको छ। त्यही भएर अहिले चाहिँ अलिकति टाइम त्यस्तै बिजी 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 नै भइराखेको छ क्या साथीहरू। अनि हजुरहरूलाई म बिस्तारै बिस्तारै सबै मेरो घर सर यताउता सबै देखाउँदै जानेछु, हजुरहरू हेरिदिनु होला, साथ दिनु होला भन्दै आजको भिडियो चाहिँ म एन्ड गर्छु हजुरहरूलाई, हजुरहरूसित हस्त साथीहरू, नमस्ते।